के गर्नुभएको छोड्नु मलाई, काका छोड्नु मलाई, काका के गर्नुभएको छोड्नु, काका छोड्नु।
के हो तेरो तरिका? 24 घन्टा मोबाइलमा गरेर झुन्डिनु पर्छ?
म त टेन्सन भइसक्यो। जा जा कान्छा, मेरो हात खुट्टा कटकट खाछ, तेल ले जा।
ए ल, भइहाल्छ नि, म लिएरै हाल्छु साथी।
आइए
यो के हो तिम्रो?
के छ र भने?
के छ होइन ल्याएर देखाइदिउँ।
मच्छरले टोक्यो होला नि राति, त्यहाँ मच्छर लाग्दो रहेछ क्या साथीकोमा।
कमसेकम अर्काको पैसा लगेपछि त यसो दिनुपर्छ भनेर बुझ्नुपर्छ नि। 3-3 महिना भइसक्यो ल, नाक मुखै देखेको छैन। आज त मलाई भेट्यो भने त्यसकोमा हेर्नु आज म के गर्छु त्यसलाई मैले जानेछ।
ओहो काका नमस्ते।
नमस्ते नमस्ते। अनि नानी कता हिँडेको त?
त्यहीँ माथिसम्म जानु लाग्यो काका। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तिमीलाई कस्तो छ नि?
मलाई त ठिकै छ काका, आमालाई अलिक सन्चो नभएर।
ए हो र? अनि त्यो सापट्टि लगाएको पैसा दिनु पर्दैन?
दिनु त भनेको हो काका, आमा बिरामी भएर अलि गाह्रो भयो, अलिक दिनमा दिन्छु नि है।
के को केही दिन? एक हप्ता भनेर लगेको पैसा 3 महिना भइसके, 3 महिनासम्म नाकै मुख देखाउँदैन त। मलाई भर्खरै पैसा चाहियो, ल्याउ पैसा।
कस्तो कुरा गर्नुभएको काका? पैसा भन्ने कुरा भर्खरको भर्खर कहाँबाट हुन्छ?
त्यसो भए यसो गरौँ न,
कस्तो काका?
तिमीसित कलकलाउँदो पैसा छ, मसित पैसा छ।
तपाईँले भन्नु खोजेको के हो?
भन्नु खोजेको के हुनु नि? ए तँलाई राम्रो मुखले भनेर भएन, सोझो औँलाले घिउ ननिक्ने रहेछ, औँला टेढे गर्नु पर्ने रहेछ। कि मेरो पैसाले कि तेरो पैसाले, बुझिस्?
काका के गर्नुभएको छोड्नु मलाई, काका छोड्नु मलाई, काका के गर्नुभएको छोड्नु, काका छोड्नु, काका छोडिदिनु मलाई, काका छोड्नु मलाई, छोडिदिनु न काका, काका छोडिदिनु मलाई, काका छोड्नु न भनेको।
के भइरहेछ?
के हुनु नि बाबु, 3-3 महिना भइसक्यो पैसा लगेको, नाकै मुख देखाउँदैन। त्यही भएर हिसाब किताब बराबर गर्नुलाई मोबाइल मैले लिन आँटेको।
मैले उहाँको पैसा तिर्नलाई ठिक्क पारेको थिएँ, त्यही बेलामा ठ्याक्कै आमा बिरामी हुनुभयो, त्यही भएर ढिला भएको। मेरो त्यस्तो पैसै नतिर्ने नियत कहाँ हो र?
काका, तपाईँ जतिको बुझ्ने मान्छेले यसरी बाटोमा हाटपाट गर्न लाज लाग्दैन? कति हो तपाईँको पैसा?
धेरै त होइन बाबु, 3000 मात्रै हो।
जा अब 3000को लागि यत्रो उद्यम मचाउन पर्छ यो बाटोघाटो। मैले अन्त अरूले भेटेको भए तपाईँलाई के सोच्थे?
बाबु। हामीलाई त 3 रुपियाँ पनि 3000 जस्तो हुन्छ, बुझ्यौ?
ल ल ल्याउनुहोस्, म हालिदिन्छु, म दिन्छु तपाईँको पैसा।
के दिनु मैले?
क्युआर ल्याउनु न मोबाइलमा।
मलाई फेरि अहिले चाहिन्छ नि।
ए भर्खर दिन्छु बुढा, खै ल्याउ। कसै नभएको पैसा कमाउनु त निकाल बुढा यहाँ लक्क ल।
ल ल,
पैसा भएको भए धनी मनीहरूले अलि हेप्ने बानी अलि छ है पहिलेदेखि, मलाई यो मन परिरहेको छैन।
अब के गर्नु बाबु, टाइमले पैसा दिनु पर्यो नि त लगेपछि त।
ल आयो हेर्नुहोस् 3000।
ल बाबु, मलाई अहिले हेर्न आउँदैन, आउनु त आयो नि पैसा।
आयो आयो,
ल झुट नबोल है, अहिले म हिँडेँ नि।
तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् हस् ल।
व्यापार सेपार नै हुँदैन, के भए होला? सदा त जोडी जोडी आउँथे, अन्त जोडी पनि आउन छोड्यो। यत्रो फकटमा भाडा मात्रै तिर्न मलाई के गर्ने होला? कान्छा, कहाँ गएछ यो कान्छा? आउँदैन त,
साउनी
यहाँ आइज न। व्यापार नभएको बेलामा काम गर्ने पनि।
भन्नुहोस् न साउनी।
यहाँ माथि बस, किन तल भुइँमा बसेको?
हुन्छ, तलै बसे नि हुन्छ र, माथि नै के बस्नु,
यहाँ आइज न, आइज, मैले भनेपछि आइज माथि,
माथि नै बस्नु र भन्नु न त,
अलि अर आइज।
भन्नु।
कामसाम सकेस्, भाँडा मलिस्,
अँ साउनी कामसाम सबै सकेर भाँडासाँडा सबै माझेर राखिदिएर आइसकेँ नि।
अनि कुकुरलाई खानेकुरा दिस्।
अँ कुकुरलाई पनि अघि नै खानासाना हालिदिएर सबै भइसक्यो त।
छतमा कुकुरले फोहोर गरेको थियो होला, सबै सफा गरे नि।
हजुर, सबै छतमा पनि झाडु साडु लाएर सबै सफा भइसक्यो।
अनि तेरो साउ कतिखेर आउँछन् रे, थाहा छ तँलाई?
खै साउनी, मलाई त थाहा छैन भनेर जानु भने के हजुरलाई भनेर जानुभएको होइन र कतिखेर आउँछु भनेर?
कहाँ गएछन् त? मलाई नि केही नभनी हिँडेको। फल्नाला कान्छा कहाँ गएछन्? होटेल नचलेको बेला,
हेलो,
हेलो,
हजुर साउजी, कहाँ हुनुहुन्छ र?
अँ, म बाहिरतिर छु।
ए हो र, यहाँ साउनीले फोन गर्न भन्नुभएको थियो कि कतिखेर आउनुहुन्छ र घर भनेर।
होटेल नचलेको बेलामा,
ए हो र, ए ल ल हुन्छ त नि, म त्यही भनिदिउँला नि। ल ल। साउजी त साँझसम्म आउनुहुन्छ अरे, अहिले काम छ अरे, अलिकति बिजी हुनुहुन्छ अरे अहिले त।
होटेल नचलेर दिमाग खराब भएको बेलामा कति डुल्नु पर्ने यो बुढोले। म त टेन्सन भइसक्यो। जा जा कान्छा, मेरो हात खुट्टा कटकट खाएको छ, तेल ले जा।
ए ल भइहाल्छ नि, म लिएरै हाल्छु साउजी।
आइए, काम गर्ने पनि उस्तै, साउ पनि उस्तै। आज चाहिँ तेल लाएर मजाले मार्न लाउँछु। अब बुढाले मारिदिने होइन, त्यही काम गर्ने कान्छालाई त लाउने हो नि। आइए, के साह्रो कटकट खाएको, होटेल पनि चल्ने होइन। सधैँ त जोडी जोडी आउँथे, अहिले त त्यो पनि आउन छोड्यो। यो बुढाले मलाई समय दिएको भए पो होटल पनि चलोस्। आइए, यो कान्छा कहाँ गएछ? तेल लिन पठाएको आउँदैन त।
ह्यात्तेरिका यो मम्मी यहाँ होमवर्क गरिरहेको देख्नु हुँदैन, कति डिस्टर्ब गरेको।
के रे के रे डिस्टर्ब भयो रे? तँ उता गएर पढ्न सक्दैनस्?
तपाईँ उता जानु न, पढ्ने बेला बहिनी छेउमा राख्दैछ, टिकटक बनाएर डिस्टर्ब गर्दैछ, अनि परीक्षामा फेल भयो भनेर कराउने। पढ्ने वातावरण मिल्नु परेन मम्मी।
धेरै नबोल है, धेरै नबोल, अहिले भेट्लास् नि कुटै। जा उता बहिनी लिएर, एउटा टिकटक पोस्ट गर्नु छ आज।
पर्ख्नु न, अहिले बाबा आएपछि के के कुरा लगाइदिन्छु।
के रे के रे के के कुरा लाउँछस् हँ? खुरुक्क बहिनी लिएर जा। जस्तो बाउ त्यस्तै छ छोरी। एकछिन टिकटक बनाउनु पर्यो भनेको डिस्टर्ब गरे गरै गर्छ। अरू बेला पढ्नु पर्दैन यसलाई, राक्षसलाई। जब म टिकटक बनाउँछु अनि तबको बुक लिएर बस्छ।
हेलो सर, यता आउनुहोस् न।
हजुर भन्नुहोस् न।
तपाईँ त कस्तो सहयोगी भावना भएको मान्छे हुनुहुँदो रहेछ है।
किन र?
किन हुनु नि, मलाई त्यस्तो अप्ठ्यारो अवस्थामा सहयोग गर्नुभयो।
त्यो त मेरो मानवता हो नि।
तपाईँ जतिको मान्छे पाउन अहिलेको जमानामा गाह्रै पर्छ।
त्यस्तो त होइन, तर पनि कसैको दुःख देख्न सक्दिनँ। आफू रित्तै भएर, आफू भोकै भएर भए पनि सहयोग गर्न मन लाग्छ।
तपाईँको जस्तै मन सबैको भइदिएको भए सायद आज हामी जस्तो नारीहरूले बलात्कृत भएर अकालमै ज्यान गुमाउनु पर्ने थिएन होला।
तपाईँ त निकै भावुक कुरा पो गर्न लाग्नुभयो त। अनि यहाँ कहाँ बस्नुहुन्छ, को हुनुहुन्छ? मैले त पहिलोचोटि देखेँ यो गाउँमा।
हामी आमा र म छौँ, यहीँ तल प्रेमबहादुरको घरमा बस्छौँ।
ए ल हुन्छ, भेट्दै गरौँला है त।
सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
मिल्छ भने मलाई तपाईँको मोबाइल नम्बर दिनुहोस् न।
मिलिहाल्छ नि, टिप्नु त। 9849993685। खै देखाउँदैछु त। हस् हस् ल धन्यवाद।
हस्, धन्यवाद।
के हो तेरो तरिका? 24 घन्टा मोबाइल गरेर झुन्डिनु पर्छ? छोराछोरी त्यत्रो धुलो मुलो भएर खेलिरहेछन्, छोराछोरीको वास्ता छैन, केही छैन, 24 घन्टा मोबाइल झुन्डिया छ। के हो तरिका तेरो?
तिम्रो पनि छोरी हो त, तिमीले हेर्न सक्दैनौ?
अनि छोराछोरी मेरो पनि हो भने म घरमा छोराछोरी हेरिबस्छु, त्यसो भए त बाहिर काम गर्नु त।
कति नै बाघे मागेर आएको जस्तै गर्छौ।
अझ मुख नचला है फेरि, अलिकति तमिसमा बस्न सिक। तेरो मोबाइल सोबाइल फेरि चार टुक्रा पारिदिनु नपर्छ नि।
तिमीले किन के अरे?
बोल्छस् बोल्छस् बोल्छस्?
बाबु।
बाबु 24 घन्टा मोबाइलमा झुन्डेछ, मुख मुख लाग्छ, मुख मुख नलाग्ने फेरि।
कहाँ गएछ आज? कोही देख्दिनँ त घरमा त, ढोका त खुल्लै छ त। केटा, ए केटा, अनि छैन क्या?
हजुर
पानी लिएर आइज, आइज, एकदम तिर्खा लाग्यो। अनि कति ढिलो गरेछ यसले पनि पानी ल्याउनुलाई।
ल्याउँदैछु बा, ल्याउँदैछु। लिनु भयो।
उह, छिरिक्क घाम लागेछ, पानी प्यास लाग्छ। खोइ आमा कता गयो?
खै कता जानुभयो?
तँलाई थाहा छैन? त घरमा थिएन र?
घरमै त थिएँ भनेर जानु भएन। तपाईँ कता जानुभएको थियो र?
म त यसो गाउँतिर पैसा उठाउन गएको नि।
अनि कता कता उठाउनु भयो त पैसा?
कता कता उठाउनु नि? तल गाउँमा दुई घरमा उठायो, साइलेको छोरीलाई बाटोमा भेट्यो।
अनि
अनि
ल आयो हेर्नुहोस् 3000
ल बाबु मलाई अहिले हेर्न आउँदैन, आउनु त आयो नि पैसा, ल झुट नबोल है, अहिले म हिँडेँ नि।
आयो आयो।
केटा हेर्दा यसमा 3000 हाले भन्थे, हाले कि हालेन?
खै रोक्नु है त। खै बा आएकै छैन त पैसा त,
अनि पैसा 3000 आएको छैन?
आएको छैन। अस्ति कसले 5000 हाले रहेछ, त्यसपछि 35,000, 3000 त आएकै छैन बा।
अँ अँ ल यता यता हेर्नु खोइ, त्यो खोलको हेर त।
हेर्नु त खै आएकै छैन। खै
ल त्यो मोरो त एकदम फटा हो क्या त। झन् मसित म पैसा तपाईँको तिर्दिन्छु भनेर ठ्याक्क मोबाइल लिएर स्क्यान पनि गरेको मेरो अगाडि, ल गयो हेर्नुहोस् त भन्दै थियो। ल ओहो, अब त्यसलाई भेट्नु पायो भने अनिखेरि मैले जानेछु त्यसलाई म।
आएको नआएको कन्फर्म गर्नु पर्थ्यो त बा। अनि
अझ मलाई के थाहा त, अब त्यसले आयो भनेर मलाई देखायो के अरे, म अब सोझो मान्छे हो के अरे, आयो के अरे भनेर म चुप लागि हिँडिहालेँ नि। त्यो फटालाई त अब भेट्नु पायो भने म त्यसलाई म ठिक पार्छु के।
हेलो, म के, मैले हजुरको नम्बर लिएको थिएँ नि, चिन्नु भएन? मैले तपाईँको नम्बर लिएको थिएँ त, अझै चिन्नु भएन?
ए हजुर हजुर चिने चिने।
सुन्नु न,
हजुर भन्नु त।
मलाई हजुरसँग भेटेर कस्तो गफ गर्न मन लाग्यो के।
हो र, खासै फुर्सद त छैन।
मिल्छ भने यसो आधी घन्टा जति समय मिलाउनु न है।
ल हुन्छ हुन्छ।
हस्।
भन्नु त किन बोलाउनु भएको?
अब किन भन्नु र, मैले जुन दिन तपाईँलाई देखेँ होइन, त्यहाँदेखि तपाईँलाई कस्तो मन परे जस्तो होइन, त्यस्तो भइरहेको थियो।
हजुर,
खै के भयो?
नजाने कुरा नगर्नु।
हो साँच्ची भनेको। अब हुन त तपाईँ त्यस्तो हुनुहुन्न होला, तर मलाई चाहिँ एकदम सहयोगी भावना भएको, एकदम इमान्दार, एकदम अरूलाई सहयोग गर्ने खालको त्यस्तो लाग्यो।
हजुर,
अनि नराम्रो चाहिँ नसोच्नु,
मलाई फेरि खासै यो कसैले फुर्कायो भने फेरि अलिकति रमाइलो लाग्छ क्या। मलाई कसैले फुर्काएको पनि मन पर्दैन, म कसैलाई फुर्काउँदैन पनि होइन। अब म जस्तो मान्छेलाई अब राम्रो लाग्यो भन्ने लगभग लगभग कमै भेटिन्छन्, तपाईँले भन्नुभयो, त्यसको लागि धन्यवाद।
मैले तपाईँलाई फुर्काएको होइन, यसो मेरो मनमा लागेको कुराहरू सेयर मात्र गरेको हो।
हजुर हजुर, हजुर पनि राम्रै हुनुहुन्छ। मैले चाहिँ फुर्काएको होइन है, फेरि साँच्ची भनेको। तपाईँ जस्ता मान्छे मैले लगभग लगभग भेटाएकै छैन।
त्यसो नभन्नु न, तपाईँ जति राम्रो कहाँ छु र म?
होइन, तपाईँ राम्रै हुनुहुन्छ, त्यसै कारणले त म यति राम्रो भएर, म यति नराम्रो भएर तपाईँ जतिको राम्रो मान्छे नभेटाएको भएर आजसम्म बुढो कन्या छु म।
त्यस्तो चाहिँ होइन होला।
हजुर, बुढो कन्या नै भनौँ न।
अब कोही न कोही त होला नि त तपाईँको नि, यस्तो मन पराउने, यति राम्रो हुनुहुन्छ, यस्तो सहयोगी हुनुहुन्छ।
छैनन् ग्राम हुनु त्यस्तो कोही छैनन् आजसम्म। आजसम्म नि तपाईँलाई भन्दा गफ लागे जस्तो होला होइन। मलाई माया प्रेम के हो भन्ने कुरा आजसम्म थाहा नै छैन मलाई। ल हेर्नुहोस् त, यति धेरै फेसबुकमा जोडिनु भएको छ, कोहीसँग बोलेको छैन, म बोल्दैन, कसैले बोलाउँदैन बोलाउँदैनन्। फोटो राख्छु, 2 लाइक 3 लाइक भन्नु आउँदैन। त्यो पनि यो बहिनीले गरे हो, यो अङ्कलको छोरा हो, यो चाहिँ एउटा सोल्टिनी पर्छिन्, यो सोल्टिनीले बेला बेला जिस्काउँछन्, ह्यान्डसम सोल्टी भन्नुहुन्छ, त्यति हो।
तपाईँ मान्छे नै यति ह्यान्डसम हुनुहुन्छ, अनि जिस्काउने अलिअलि बोल्ने त भइहाल्छ नि।
हजुर हजुर, ठिकै छ। ल अब
अनि सुन्नु न,
हजुर भन्नु त,
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा होला भन्नु न।
मलाई अलिअलि खर्च चाहिएको थियो।
खर्च चाहिएको थियो?
हजुर,
भइहाल्छ नि, कति जति हो र?
10,000 जति चाहिएको थियो। फेरि तपाईँसँग पनि छ कि छैन?
मैले भने नि आजसम्म म सिङ्गल नै छु, सिङ्गल मान्छेसँग 2-4 हजार खर्च गर्दा खासै उनीहरू खाँचो नै पर्दैन।
मलाई यसो 10,000 जति चाहिएको थियो।
10,000 भइहाल्छ नि, मलाई क्युआर हालिदिइराख्नु अनि म तपाईँलाई राखिदिन्छु नि है।
हुन्छ।
हस् हस् ल।
ए पैसा तिर्दिन्छु भन्दै हिरो बन्दै आएको थियो, चक्कर त यस्तो पो रहेछ। यसलाई म कहाँ छोड्छु र, तँलाई मैले जानेछ। ए धने,
हजुर,
के हो, पैसा त आएन छ त?
पैसा हाले भए पो आउँछ त।
हाँ के भन्छ यो, हालेको भनेको होइन?
हालेको भनेको त हो काका, तर मैले हालेको छैन।
हेर कस्तो फटा रहेछ यो त। किन नहालेको?
अब किन नहालेको भन्ने कुरा त आफूले आफैले एकचोटि हेर्नुहोस् काका, हेर्नुहोस्। त्यसरी एकान्त ठाउँमा चेलीबेटीमाथि हातपात गरेको देख्दा देख्दै मैले तपाईँलाई उल्टो पैसा दिएर पठाउँछु त। ऊ को हो चिन्नु भएको छ?
3-3 महिना भयो पैसा लिएर नाक मुखै देखाएको छैन। त्यही मोबाइलमा पैसा असुल हुन्छ कि भनेर मोबाइल लिनु आँटेको।
त्यसरी जबरजस्ती गरेर पैसा असुल हुँदै हेर्नुहोस् काका, पैसा छ भन्दैमा, धनीमनी छु भन्दैमा यसरी गरिब दुखी निमुखाहरूलाई यसरी चेप्ने हेप्ने काम बन्द गर्नुहोस्। यस्ता दिन गए तपाईँहरूको। अब
त को मलाई सिकाउने? त खुरुक्क पैसा दिन्छ कि पुलिस केस गरौँ? ठगी धन्दामा त्यही पनि, बुझिस्?
ए मलाई केस हाल्ने तपाईँले?
अँ
पुलिस केस त तपाईँले होइन काका, मैले गर्नेवाला छु।
होइन, मैले त्यस्तो के गल्ती गरेछु र?
के गरेको छु रे? मलाई त्यहाँ बाटोमा जबरजस्ती गर्न खोजेको होइन तपाईँले? कसरी के गर्नु खोजेको छु भन्नुहुन्छ?
अनि मेरो पैसा दिनु पर्यो नि त।
तपाईँले अर्कै नियतले मलाई जबरजस्ती गर्न खोज्नु भएको थियो।
बुझ्नुभयो नि काका, तपाईँ बस्न मन छ भने खुरुक्क आफ्नो बाटो लाग्नुहोस्, पैसा बराबर भयो, होइन भने तपाईँ चिसो खोरमा जानुभयो। हेर्नुहोस्, त्यसरी जबरजस्ती गरेको मैले पनि देखेको छु। अब स्वयं उसैले बोलेपछि सकियो त। के गर्नुहुन्छ भन्नुहोस्?
ल केटा, यो पैसा अब यत्तिकै मिना भयो। ल पुलिस केस नगर, ल यो पैसा अझै ल है, अब चुप लागिबस है।
ल ल ल ल है।
ल म गएँ नि।
तपाईँ त कस्तो ट्यालेन्ट है, जसरी पनि कुरा मिलाउने। तर अघि तपाईँले साँच्चीकै पैसा दिए जस्तो लागेको थियो मलाई, तर खासमा दिनुभएको होइन रहेछ है।
ट्यालेन्ट त होइन, तर म समय अनुसार, कन्डिसन अनुसार, वातावरण अनुसार होइन, मौसम अनुसार चल्न सक्ने मान्छे हो।
मैले माने,
त्यो माने भएर त यो यसरी बसियो नि, नत्र त्यसरी चिनजानै नभएको मान्छे तिमी जस्तो राम्री मान्छेको छेउमा बस्न कहाँ सकिन्थ्यो त।
तपाईँ पनि। के हो खाउला जस्तै गरेर हेरेको छ त? बाटो हेरेर हिँड्न सकिन्न, ठोकिँदै हिँड्नुपर्छ।
जो सर उसैको ठुलो सर। हजुर महारानीको घरतिर जाँदै थिएँ, त्यहीँ बाटोमा ठोकी बक्स्यो।
किन हो मेरो घरतिर कति कामले पाल्न लाग्नुभयो?
के हो गाईको सुनेको छु त गाउँघरतिर, खुब मेरो बुढासँग त लसपस छ रे त तेरो त। के हो तेरो पारा? हुँ?
चिन्नु नजान्नु घचेडी माग्नु सिधै त। को तिम्रो बुढा?
ए मेरो बुढा को भनेर आजसम्म हजुरले चिन्से होइन है?
चिनेको छैन र त को भनेको नि? चिनेको भए त फल्ना हो तेरो पै भनेर भनिहाल्थे नि।
के रे के रे, मैले केही थाहा पाएन जस्तो गर्छस् त? तेरो कारणले मैले कतिचोटि कुटै खाइसकेँ, अब त तँलाई म यसै छोड्दिनँ।
होइन, म सपनामा छु कि विपनामा छु? मेरो अगाडि कस्तो खालको पागल मान्छे आइरहेछ।
मेरै बुढासँग हिँड्छस्, मैले हात के हो?
तेरो आफ्नो बुढा अधीनमा राख्न, गोजीमा हालेर राख, घरमा थुनेर चुकुलाएर राख।
के रे के रे,
आफ्नो बुढा सम्हालेर राख्न सक्दिनस्, अझ मसाउनी खोज्न आउँछस्। सोचेको छौ मलाई हो? अझ समात्छस् मलाई? होइन, के सोचेको छस् हौ तैँले मलाई?
तेरो लुगा
आ गुलाई चलाए गन्ध, म पनि उस्तै यस्तासँग जुधेर बस्ने।
के रे के रे, हेर त नकचरी हेर, लुगा हेर लुगा यसको।
हेलो हजुर सर नमस्कार। हजुर सर रुम छ सर। कतिवटा राखिदिनु पर्यो सर? ए डबल बेड भएको एउटा? हुन्छ सर हुन्छ, आउनु होला न। पैसा त सर रुम हेरी हेरी छ, अब 2000देखि लिएर 2500 3000सम्मको छ सर। आउनु न सर, मिलाएर भइहाल्छ नि। हस् त सर, हस् हस् त। कान्छा लालबहादुर, ए लालबहादुर
हजुर साउनी।
एकछिन यहाँ आऊ त,
हजुर भन्नु साउनी।
एउटा कफी बनाएर ल्याऊ त,
हस्, म भर्खरै ल्याइहाल्छु नि।
अलि मिठो खालको है। हेलो हजुर नमस्कार। हो गेस्ट हाउसको नम्बर हो। हजुर हजुर हुन्छ, आउनुहोस् न। हस् त हस् त।
12 को 25 है, यो 3 नम्बरको।
लौ न सानो कप।
ए कफी ल्यायो?
हजुर
कति चिनी हालेको? चिया पकाउन आउँदैन? कति भयो काम गरेको? अर्को बनाएर लिएर आउने। काम गर्नेले नि हेपेकै क्या हो, चिनी कति पेलेको हो।
बाबा, आज बहिनीको बर्थडे हो नि,
बहिनी बर्थडे हो, के गर्नु पर्यो मैले?
अनि कता हिँड्न लाग्नु भयो त? बहिनीको बर्थडे मनाउनु परेन?
म एउटा इमर्जेन्सी काममा जानु छ। ल यो पैसा लिएर मनाऊ,
यति 100 रुपियाँको के आउँछ?
जे आउँछ त्यही लिएर मनाऊ न।
अनि पोहोर साल त राम्रै मनाएको थियो त, त्यस्तै गरी मनाउ न।
पोहोर जस्तो यो साल हुन्न, यो साल जस्तो अर्को साल हुन्न। सानो मान्छे भएर धेरै नबोल है। ल
हाम्रो बाबा यस्तो त हुनुहुन्थेन, सबै तपाईँको कारणले हो कि मम्मी। पोहोर त्यत्रो भव्य तरिकाले बर्थडे मनाएको, अहिले जब 100 रुपियाँ दिएर बर्थडे मनाऊ भन्नुहुन्छ।
चुप लाग त। मेरो कारणले हो कि कसको कारणले हो मलाई राम्रोसँग थाहा छ। तेरो बाउको बाहिर केटी छ, त्यही भएर यस्तो गरिरहेको छ हामीलाई।
हजुर सर म्याम नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुरहरूलाई के सेवा गर्नु पर्यो होला भन्नुहोस् न।
अब सेवा त हजुरकोमा आएपछि सोध्न पर्ने त खासै होइन, हामीलाई यसो बास बस्न परेको थियो, छ होला नि।
हजुर छन त छ सर, हजुरलाई कस्तो नर्मल कस्तो रुम चाहिएको?
कतिसम्मका छन्,
हाम्रोमा 2000देखि 3500सम्म छ, अलिक स्ट्यान्डर्ड भनेको 3500सम्म हो।
कस्तोमा बस्ने?
जस्तो भए नि हुन्छ।
जस्तो भयो नि हुन्छ नि, यसो मिलाएर राखिदिनु न।
हुन्छ सर, नर्मलमै बस्नु न त है।
हस् हस्।
कान्छा लाल बहादुर, कान्छा लाल बहादुर यहाँ आऊ।
हजुर
सर म्यामहरूलाई उहाँ 221 रुम देखाइदेऊ लगेर।
हजुर सानी। ए ल भइहाल्छ नि।
हुन्छ सर, जानुहोस् न। सर हजुर एकछिन आउनुहोस् त यहाँ।
हजुर भन्नुहोस् त।
हजुर यहाँ इन्ट्री गर्नु पर्थ्यो, बिर्सेछ।
ए हजुर के गर्नु पर्यो भन्नु न।
यहाँ हजुरको नागरिकता चाहियो, अनि उहाँ चाहिँ हजुरको आफ्नै मान्छे त होला नि होइन?
हजुर नागरिकता नै चाहिने हो र?
नागरिकता चाहिन्छ नि सर, हामीलाई पनि गाह्रो हुन्छ, चेकिङ आउँछ।
ए हजुर हजुर हुन्छ, यसो लेखिदिनु न, मिलाएर लेख्नु न।
हजुरको नम्बर भन्नुहोस् सर।
मेरो नम्बर 98 4 90 095 59।
हजुर हस्, हजुर यहाँ साइन गरिदिनुहोस् त।
हजुर मेरो फेरि देब्रे हात चल्छ,
हुन्छ, म्यामको नि साइन चाहिन्छ सर?
उहाँको चाहिन्छ र मै हानिदिन्छु नि त।
चाहिन्छ सर।
यो चाहिँ मेरो भयो, यो उहाँको चाहिँ हेर्नुहोस्।
हजुर हस् त सर, हस्
हस् अब एडभान्स सेडभान्स चाहिन्न होला, भोलि बिहानतिर हिसाब गरौँ है।
हुन्छ सर, केही पऱ्यो भने कल गर्नु होला।
हजुर यसो चेकिङ आयो भने चाहिँ बचाउनु होला नि फेरि।
ए हुन्छ सर।
चुप लाग त। मेरो कारणले हो कि कसको कारणले हो मलाई राम्रोसँग थाहा छ। तेरो बाउको बाहिर केटी छ, त्यही भएर यस्तो गरिरहेको छ हामीलाई। म घर त आएन आएन। ए यत्रो टल्याङ्ग घाम लागेको छ, टट्ट परेको, अझै पनि आउँदैन। कहाँ चाहिँ जान्छ यो? किन मेरो छेउमा रातभरि अन्त रात बिताएर अहिले यहाँ मेरो छेउमा आउन लाज लाग्दैन?
कस्तो कुरा गरे होला, साथीको बर्थडे थियो, यसो खानपिन गरिदियो अनि उतै पोल्दैछ त। अनि
हुन्छ बर्थडे को साथीको?
चाहिने भन्दा बढी सोच्ने होइन के, साथी भने साथी भयो त। अनि
त्यही त है, मलाई राम्रोसँग थाहा छ तिमी कहाँ जान्छौ के गर्छौ भने मलाई राम्रोसँग थाहा छ।
के थाहा छ तिमीलाई?
थाहा छ मलाई।
हेर मैले राम्रो मुखले भनिरहेको छु नि, फेरि त्यस्तो केही होइन। बर्थडे खाएर आएको
खायो बर्थडे, कसको बर्थडे थियो भन त?
एउटा सुजल भन्नेको थियो,
ल फोन लगाएर देखाउ मलाई।
सबै प्रमाण देखाउनु पर्छ भने
पर्छ नि त। के तिम्रो के भनेर मलाई बुझ्ने अधिकार छैन? म तिम्रो बुढी हुँ।
अनि बर्थडे गरेर आएको भन्यो त मैले। अनि
तिम्रो व्यवहार पनि एकदम चेन्ज भइरह पहिलाको भन्दा, पहिलाको जस्तो छैन। तिमी धेरै डिफ्रेन्ट भएको छौ आजकल।
त्यस्तो होइन, त्यो अब सोचाइमा भर पर्छ। म यसो बर्थडेमा गएको,
धेरै झुट नबोला है।
बरु निन्द्रा पुगे छैन, यसो विश्वास मिलाइदियो त।
त्यही त, रातभरि काम गर्यो होला होइन, अनि निन्दा कहाँबाट पुग्थ्यो त? थाकेर आएको बुढो, पानी सानी ल्याइदिउँ कि खाजासाजा बनाइदिउँ?
कति मुख चलाएको होला, कति मुख चलाएको होला यार। एकचोटि भनेपछि त पत्ताउ न भने
त्यही त है, तिम्रो कुरा सधैँ पत्याउनु पर्ने मैले जतिखेर पनि। तिमीले जे बोले पनि मैले पत्याइदिनु पर्ने।
पऱ्यो त्यो त
तिमी यो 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 के हो तिम्रो?
के छ र भने
के छ होइन ल्याएर देखाइदिउँ?
मच्छरले तोक्यो होला नि राति, त्यहाँ मच्छर लाग्दो रहेछ क्या साथीकोमा, उरुस रहेछ, रातभर तोकेर सुत्नै दिएन भने।
ए भगवान, कति झुट बोल्न सक्छौ है तिमी। हेर त यो के हो यस्तो, यो तिमीलाई लाज लाग्दैन हँ? यत्रो यत्रो छोरछोरी भइसके, छोरछोरीको बारेमा त सोच न, मेरो बारेमा त सोचेनौ सोचेनौ।
हो हो त्यही त, यत्र यत्र छोरछोरी भएको बाउलाई तिमीले गलत सोच्न लाग्दैन भने।
यो चाहिँ के हो के?
हात नहाल है, हात नहाल।
किन नहाल्ने?
त्यो यार
तिमी हिजो राति कहाँ गयौ? घर आयौ?
बर्थडेमा गएको भने बुझ न कस्तो,
अँ रातभरि थियो है तिम्रो बर्थडे, कसको चाहिँ हुन्छ रातभरि?
अनि खानपिन गरियो, उतै गफसफ गरियो, सुत्यो भने कमसेकम बुझ्ने प्रयास गर। तिम्रो यस्तै बानीले हो क्या झगडा हुने जति सुकै।
अँ यस्तै बानीले तिम्रो आफ्नै बाइक छ, राति हुँदा आउन सक्दैनौ आफ्नो घरमा?
अनि रक्सी आयो मान्छे आएर खोलामा पऱ्यो मर्ने भने
कस्तो कस्तो पाप सोच्न सक्छौ है तिमीले, कस्तो कस्तो बोल्छौ है।
चेकिङ पर्छ के पर्छ, अनि राम्रो सोच्ने हो त।
अनि यो चाहिँ के हो के छोडा त, यो छोडा यो के हो यो?
मच्छरले तोक्यो क्या, मच्छरले तोक्यो।
अँ मच्छरले टोकेको यस्तो हुन्छ।
हत्तेरी यार, कस्तो नबुझ्यो अरे मान्छेले।
यो छोरा मान्छे कति सजिलै झुट बोल्न सक्छन् है, कति भ्रम राख्न सक्छन्। यिनीहरूको कुरा हामीले जे पनि पत्याइदिनु पर्ने। मैले त्यत्रो देखेर आइरहेको छु आफ्नै आँखाले, अनि म कसरी पत्याउँ यिनको कुरा? त्यत्रो चिनै बोकेर आइरहेछन्, अझ उनको ठुलो स्वर।